ए हो, मासु भात खाने फलफुल शाकाहारी, चिनी तेलको पोकाहरू ल्याइदिएला नि त फेरि।
शाकाहारी। तेलको पोका ल्याइदियो भने हामी मान्दिन।
हो त्यहाँहरूलाई
हिक्मत कार्की सोध्नु पनि सोधेन।
सोधेन।
हो, केही गरेन, कसैले हेर्दैन।
अब धनी धनीलाई मात्रै हेर्छ, गरिबलाई कसैले हेर्दैन।
देशको विकास भनेर खेतको बिचमा लगेर टावर बनाइराख्नु भएको छ, करोडौँ रकम गरेर लगाएर लगानी।
त्यसको मतलब एउटा अनुत्पादक चिजमा भन्नुभएको।
एकदमै पुरै अनुत्पादक क्षेत्रमा देशका जनताहरू चाहिँ जनताका छोराहरू सबै विदेशमा चलिरहेका छन्। अब यहाँ लगेर खेतको बिचमा भ्यू टावर करोडौँ रुपियाँ लगानी गरेर गरिदिरहेको छ। अब त्यसलाई कसरी गरी विकास भन्ने होइन?
यी दोकान अगाडि हामी दोकान राख्छौँ, मेरो अगाडि चाहिँ नराखिदिनु है भनेर भन्छन्। अब हामीलाई चाहिँ अब कहाँ बेच्नु?
भनेपछि दिन दुखीको कोही छैन। यता तपाईँको नाम
मेरो नाम त खोइ के भन्नु र,
भन्नुहोस् न, नाम त छ नि त।
नाम छ ज्ञानदेवी खड्का हो।
घर यहीँ हो? यता
कोपी लानु 50 रुपियाँ किलो, काउली 70।
ए होइन, हुन्छ हुन्छ, अहिले एकछिन हामी झोला ल थोरै थोरै भनिदिनु।
बोल्नु।
नाम तपाईँको?
मेरो नाम यशोदा ताजपुरिया।
यशोदा के ताजपुर यता?
को के
रामबती ताजपुरिया।
हजुर हजुर। अब अहिले यहाँ चुनाव हुँदैछ, के छ तपाईँहरू चाहिँ कस्तो देख्नुहुन्छ अहिले?
राम्रो।
राम्रो। यसपालि कसले जित्ला जस्तो लाग्छ?
अब सबैले भन्छ घन्टी घन्टी, अब घन्टी लाउने जिताउला
तुने मारे के अरे इन्ट्रिया दिलमा बजे घन्टी, तपाईँहरूको घन्टी बजेकै हो?
बजेकै हो।
बजेकै हो,
अब सबैले त्यस्तै भन्छ,
किन अनि यहाँ त हिक्मत कार्कीको क्षेत्र किन यो अब अलिकति उता मुख्यमन्त्री
होइन, अहिले घन्टीलाई नै जिताउने विचार छ हौ।
अनि त्यस्तै सबैले अब भन्छ।
घन्टीलाई नै
अनि हामी
हिक्मत कार्कीले त धेरै विकास गर्यो, दिन दुखी भुइँ मान्छेको भन्थ्यो त, भुइँमा दोकान गर्नु त तपाईँहरूको लागि केही विकास गरेन भुइँ मान्छे?
गरेन, हामीहरूको लागि गरेन,
खोइ हामीहरूको लागि केही गरेन, हामी यस्तै हो,
हिक्मत कार्कीले भुइँ मान्छेको गरेन
गरेन।
हामी गरिब मान्छे, गरिबै व्यवस्था छ, अनि के गर्नु त, पैसा सैसा छैन,
तपाईँहरू भुइँमा? अब अहिले पनि तपाईँहरू हिजो पनि यो गाउँ गाउँबाट कोपी भेला पारेर ल्याएर बेचेर त्यही नाफाले गुजारा टाल्दै हुनुहुन्थ्यो।
त्यही नफाले खायो,
हजुर हजुर हजुर।
तर
केटाकेटी त्यस्तै रह्यो भुकै दुखै, के गर्नु, यस्तै हो।
हजुर ए भनेपछि हजुर हजुर, धन्यवाद यहाँहरूलाई। हजुर यहाँको नाम?
मेरो नाम हेलकुमारी ताजपुरिया, गौरादह 2 नम्बर।
हजुर यता गर। हजुर
शकुन्तला साहु।
हजुर यता।
म निलम राजवंशी।
यो तपाईँहरू तिनैजना साग सब्जी व्यापार गर्दै हुनुहुन्छ कि खास एकजना तपाईँ मात्रै हो?
अहिले दुईजना बेच्दैछु, दिदी र म।
ए दुईजना को को हुनुहुन्छ? हजुर हजुर, दिदी बहिनी है।
दिदी बहिनी।
अब अहिले अब यहाँ नेपालमा यो फागुन 21 गते चुनाव हुँदैछ, सुन्नुहुन्छ नि गफ जुलुस नारा सबै होइन?
सुन्छु सुन्छु।
के छ यहाँहरूले चाहिँ कसरी बुझ्दै हुनुहुन्छ?
हामीहरूले त अब धेरैजनाले भन्दैछन् घन्टीमा दिउँ भनेर।
घन्टीमै हाल्नु भन्ने छ है? किन?
हो, केही अब गरेको छ नि त, देखिन्छ, चिन्छु, नचिन्दा पनि हेर्छौँ नि त।
बालेन शाह चिन्नुहुन्छ? चिन्नुहुन्छ होइन? ए युट्युब हेर्नुहुन्छ होइन? अब अहिलेको पुस्ताहरू हिजो जस्तो भाषणले मात्रै हुँदैन अब होइन, सबै कुराहरू त उहाँले त त्यो लु तपाईँले चाहिँ केमा दिने विचार छ?
युट्युबमा, फेसबुकमा। हुँदैन। त्यही हो।
नातिहरूले छोराहरूले के भन्छन्?
अब आफ्नो मन
आफ्नो मन होइन? अब अहिले नभन्ने तपाईँको चाहिँ के छ?
अहिले कसरी
हामी त घन्टीमै हान्छौँ।
हजुर छोराहरूले सिकाएको त होइन नि।
होइन, हाम्रो छोराहरूले नै भनिदिन्छन्, मम्मी यसपालि चाहिँ त्यो घन्टीमै हालौँ है सबैले।
छैन।
तर हामीले चाहिँ अब पार्टीमा पसेको छैनौँ, पार्टीमा नपस्नाले स्वतन्त्रमै हालौँ।
हजुर राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ भनेपछि अहिले अब यो नेपाली काङ्ग्रेस एमालेहरू तपाईँहरूलाई विश्वास
छैन छैन, विश्वास घटिसक्यो, अब हटिसक्यो।
हिजो त दिनु हो नि पहिला पहिला।
पहिले त दियौँ, अहिले त अब हटिसक्यो विश्वास।
केपी ओली मन पर्दैन? केपी ओली त यहाँको त सधैँ जित्दै आएको छ त,
किनकि केपी ओलीले त अब धेरैचोटि जितेर भए पनि धेरै
केही गर्न सकेन, केही गर्न सकेन, विकास गर्नै सकेन।
गर्नु सकेन विकास। यो अब अहिले गौरव छ, यहाँ त मुख्यमन्त्री हिक्मत कार्कीको घर यहाँ पनि गरेन हिक्मत कार्कीले, हिक्मत कार्कीले पनि केही गरेन है।
हजुर, गरेन, केही गरेन, गरेन।
तपाईँहरू जस्तो भुइँ मान्छे यस्तो सब्जी साग गाउँ गाउँबाट भेला पारेर ल्याएर बेच्नेहरूको लागि एउटा यसो तपाईँहरूलाई फुटपाथ दोकान राख्ने ठाउँ हो भनेर पनि बनाइदिन सकेन।
ल्याएर हो हो, भेला पारेर बनाइदिन सकेन,
यदि गौरादहको विकास साँच्चै हुनुपर्छ भने त यहाँनिर दोकानेहरूलाई पनि एउटा ठाउँ बनाइदिनु पर्थ्यो नि होइन?
यहाँ त यी दोकान अगाडि हामी दोकान राख्छौँ, मेरो अगाडि चाहिँ नराखिदिनु है भनेर भन्छन्।
बनाइदिनु पर्छ।
अब हामीलाई चाहिँ अब कहाँ बेच्नु?
हामी कहाँ बेच्छौँ?
भनेपछि दिन दुखीको कोही छैन, यो सरकारले गरेन।
गरेन।
त्यसैले अबको विकल्प तपाईँहरू मत चेन्ज गर्दै हुनुहुन्छ।
अहिलेको विकास गर्नुभएको देखेको हामीले फेसबुकमा देख्छौँ, जहिले युट्युबमा, त्यही भएर
हजुर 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 हजुर। अब घरमा महिला चुल्हा चौका मात्रै होइन, हामी पनि अब त हेर्न सक्ने भए बुझ्ने भन्ने तपाईँहरूमा छ।
बुझ्ने भएँ, नजानेको पनि हेर्न सक्ने भएँ, जान्ने भएँ।
ल ल ल, धन्यवाद है त यहाँहरूलाई। अब भाइ जेनजी युवा, नाम के हो?
यस प्रतीक भुजेल।
प्रति भुजेल। के छ अहिलेको चुनावमा त अब भोट लिस्ट छ कि छैन?
हजुर, भोट लिस्ट त छैन, तर
के छ जितोस् चाहिँ कसले जितोस् जस्तो लाग्छ?
जितोस् चाहिँ अब चाहना सबैको एउटै बालेन।
बालेन जित्छ कि जित्दैन जस्तो लाग्छ?
हजुर, जित्छ जस्तो चाहिँ लाग्छ।
जित्छ।
हजुर, जित्छ।
धन्यवाद यहाँलाई। यहाँको परिचय हो?
ठिक। हजुर, हाम्रो जोगानन्द मण्डल, गौरादह 1।
हजुर हजुर। यो अहिले तपाईँले यो कपडा दोकान पसल चाहिँ कहिले कति वर्षदेखि गर्दै हुनुहुन्छ?
हजुर, यो 6-7 वर्ष भयो।
6-7 वर्ष भयो, पुरानै हुनुहुन्छ होइन? अब अहिले प्रतिनिधि सभाको चुनाव यो फागुन 21 गते, थाहा छैन तपाईँलाई?
थाहा छ,
को को उम्मेदवार उठ्दैछ थाहा छ?
थाहा छ। अब अलिअलि अलिअलि अब अहिले ठुलो ठुलो ठालोमा त अब एमाले र ऊ के अरे नेपाली काङ्ग्रेस अनि बालेन, त्यही त हेर्दैछु।
ल ल भन्नुहोस् अब तपाईँ अहिलेको माहौल कता कसलाई देला जस्तो छ? नेपाली काङ्ग्रेस अनि नेकपा कम्युनिस्ट पार्टी पनि छ नि तारामा।
अरू छ छ।
समग्रमा हेर्दाखेरि अहिले कस्तो बुझ्नुहुन्छ गौरव तपाईँले देख्दा?
हामीले हेर्दा अहिले बालेनैको छ, उसकै गौरादहमा नाम उसैको सुन्दैछु अहिले चाहिँ है।
बाले नै छ होइन गौरवमा चाहिँ? किन अनि अब यहाँ हजुर हजुर, त्यति हिक्मत कार्कीको घर,
पुरानो हुन त पुरानो थियो, तर नाम चाहिँ उसकै सुन्दैछु।
हिक्मत कार्कीले विकास गरेन भन्ने पनि हो केपी ओली।
होइन, गरे उहाँहरूले पनि आफ्नो ठाउँमा गरे, राम्रै गरो।
हजुर ल ल फेरि भन्नुहोस् त, ल तपाईँले आउँछ है।
कुरा यस्तो छ कि।
युवाले चाहिँ एकपल्ट हेर्नु छ क्या हामीले पनि।
युवाले एकचोटि अब बुढोहरू आराम गरौँ भन्ने हो, भत्ता थाप्ने खाने हो।
आराम गरौँ।
भत्ता त अब दिने हो नि, भत्ता त अब दिने हो नि, जसले जित्ने हो दिने हो।
आउनु भाइ बहिनीहरू पनि आउनु भाइ।
अब ऊ त आफै दिने होइन,
होइन, जित्नु मात्रै ठुलो कुरा होइन, जितेर केही गर्नु पनि हो।
केही गर्ने पर्यो, केही गर्नु पर्यो।
जितेर मात्रै ठुलो कहाँ भयो त,
हामीहरूलाई त त्यही त देखाउने छ बुढा मान्छे।
अनि भोलि भए तपाईँहरू मासु भातमा बिक्नुहुन्छ कि
देखाउनु पर्यो।
बिक्दैन, किन बिक्नु?
बिक्नुहुन्न?
हामी बिक्नेवाला छैन।
ए हो, मासु भात खाएर फलफुल शाकाहारी
हामी शाकाहारी छ,
शाकाहारी
चिनी तेलको पोकाहरू ल्याइदिएला नि त फेरि
हामी खाँदै,
तेलको पका ल्याइदियो भने हामी मान्दिन।
हो।
हामी अहिले पनि चिया खाएको छैन कसैको। हामी आफ्नै हो, आफ्नो कमाउनु पर्छ, खानुपर्छ, देश राम्रो बनाउनु पर्छ, यही हो।
आफ्नै पाखुरा बजार हेरेर 10 नम्बर। त्यसो भएर अहिले चाहिँ बालेनलाई दिने, खुलेरै हो लुकेर होइन।
बालेनले दिने एकदम।
घन्टिए दिने हो।
ल धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
हजुर, मेरो चाहिँ दिल्ली निरौला होइन, झापा गौरव 2 नम्बर पऱ्यो।
हजुर, अब यो अहिले तपाईँ सुनचाँदी व्यवसायी पनि हुनुहुन्छ, कहिले कति साल यहाँ यही बासी हो कि?
हजुर, मेरो स्थानीय ठाउँै यही हो, आफ्नै घरमा गर्दैछु। अहिले 10 वर्षभन्दा अलिकति बढी भइसक्यो थालेको।
हजुर, अब तपाईँले यहाँको स्थानीय अब अहिले यो प्रतिनिधि सभाको चुनाव यो आसन्न यो जुन फागुन 21 गते हुँदैछ होइन, एक प्रकारको यो माघ महिनाको मौसम तातिँदै पनि छ, चुनावी सरगर्मी झन् होइन, अझ यो त नेपालको एउटा एपिसेन्टरैको रूपमा छ, यहाँहरूले कसरी बुझिराख्नु भएको छ?
हजुर हजुर हजुर। होइन, ठिकै छ, राम्रै छ। अब अहिले चाहिँ सबै एक किसिमको बालेनमय भन्दैछन् जनताहरू नै, अलिकति बालेनमयतिर गइरहेछ।
हजुर
अब सबैतिरको विकास र उसलाई हेर्दाखेरि त्यस्तो खालको केही नदेखेकोले गर्दाखेरि अहिले चाहिँ सबैको उत्साह नै घन्टीमा भन्ने खालको
हजुर, जस्तो यो गौरव नगरपालिका पेरिफेरी चाहिँ त्यो खालको माहौलै छ।
माहौलै एक किसिमको त्यही खालको, जसको मुखबाट पनि जति पनि कस्टमरहरू आउनुहुन्छ सबैको जसको मुखबाट पनि घन्टी।
हजुर, अब यो अहिलेको मुख्यमन्त्री यो प्रदेशको हिक्मत कार्कीको घर पनि यही होइन?
हजुर, यही अलिकति पतिर
हजुर हजुर, के छ उहाँको वरिपरि आसपास पनि त्यही छ माहौल?
आसपासमा पनि मिश्रित छ। त्यहाँनिर चाहिँ अलिकति उहाँकै घर छेउमा चाहिँ अलिकति मिश्रित छ होइन, र पनि प्रायः जसो चाहिँ सबै मनसाय चाहिँ घन्टीमै छ भनौँ न।
हजुर, तपाईँ एउटा एक शिक्षित एउटा व्यवसायी सचेत नागरिक हुनुहुन्छ, यो अलिकति यो राजनीतिक परिवर्तनको बारेमा के छ अलिक तपाईँहरूको आफ्नो विश्लेषण चाहिँ किन यो अलिकति वैकल्पिक शक्तिहरूमाथि चाहिँ किन आइरहेछ अहिले?
होइन, यो अहिलेको यो अवस्थालाई अब एक त पहिले देशको विकासलाई पनि गरिएन होइन, मान्छेले जुन अपेक्षा गरेका थिए जनता के अरे जनताहरूले अपेक्षा गरेका थियो त्यो अपेक्षाकृत केही पनि भएन यहाँनिर।
अनि त्यसो भन्दा नि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त देशको विकास त यो आफ्नो निर्वाचन क्षेत्रमा त प्रदेश पश्चिमको कुन कुन प्रदेशको सिङ्गोभन्दा पनि धेरै लाएर जनार्दन शर्मा तत्कालीन नेकपा माओवादीका सांसद उहाँले त यो प्रदेशको पनि लैजाउ न भनेर पनि भन्नेसम्म आएर त्यो के
हजुर, होइन, उहाँहरू आफ्नो हितको लागि मात्रै काम गरिराख्नु भएको छ। अब देशको विकास भनेर खेतको बिचमा लगेर टावर बनाइराख्नु भएको छ, करोडौँ रकम गरेर लगाएर लगानी
त्यसको मतलब एउटा अनुत्पादक चिजमा भन्नुभएको?
एकदमै पुरै अनुत्पादक क्षेत्रमा देशका जनताहरू चाहिँ जनताका छोराहरू सबै विदेशमा चलिरहेको छन्। अब यहाँ लगेर खेतको बिचमा भ्यू टावर करोडौँ रुपियाँ लगानी गरेर गरिदिरहेको छ। अब त्यसलाई कस्तो गरी विकास भन्नु होइन। अब बर्खामा पानी लागेको पर्दाखेरि समुद्र जस्तो ठाउँमा अहिले अब त्यहाँ गएर हेर्नु भने ट्याक्कै मात्रै भ्यू टावर छ र अरू खेतको बिच छ, अरू केही पनि छैन त्यहाँ। एउटा चटपटी पनि राम्रो तरिकाले बिग्रिरहेको छैन। अब त्यस्तो ठाउँमा अनुत्पादक क्षेत्रमा चाहिँ लगानी गरिदिएपछि त जनताहरू चाहिँ अलिक निरुत्साही हुने पनि भइहाले।
अब त्यो नि नेपालको अब नेपाल एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समावेशी यो मुलुक हो नि त।
हजुर,
अब यो एउटा लोकतन्त्रमा कता न कतै सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस साथमा एमाले जुन केपी शर्मा ओलीको अगुवाईमा जुन सरकार गठन भयो, त्यो कतै अलिकति भ्रष्टाचारी, वाक स्वतन्त्रमाथि अथवा सामाजिक सञ्जालमाथि नियन्त्रण, यस्तो कुराहरूकोले पनि थोरै त्यसको रिफ्लेक्सन भएको त होइन?
हजुर, धेरै नै जनता उकुस मुकुस भइसकेका छन् होइन, जताभावी सबै भ्रष्टाचार त भ्रष्टाचारको त सीमा नै नाघिसकेको छ।
तर भ्रष्टाचार गर्नेको म अनुहार पनि हेर्दिनँ, मुख पनि हेर्दिनँ भनेको तत्कालीन प्रधानमन्त्रीको एउटा प्रतिबद्धता त हो नि।
त्यो मुखै मात्रै हो, बोली मात्रै हो होइन, उहाँको बोली मात्रै हो, बोली र व्यवहारमा आकाश पातालको फरक देखिरहेको छ।
हजुर, अब तपाईँको आफ्नो विचारमा प्रधानमन्त्री केपी शर्मा ओली, अहिलेको यहाँका युवा नेकपा पार्टीका एउटा युवा प्रभावशाली नेता रञ्जित तामाङ, बालेन अब त्यो ऊ त्यसै त्यो ठाउँमा छँदैछ होइन, अनि यहाँ माटोको पनि अलिक प्रभाव केही न केही भित्री रूपमा छ, कस्तो छ यी बिचमा पनि अलिकति हेर्दाखेरि कसरी मूल्याङ्कन गर्यो?
होइन, अहिले चाहिँ हाम्रो झापाको अवस्था, यहाँको अवस्था हेर्दाखेरि चाहिँ देश एक किसिम घन्टीमय नै भइरहेछ र यहाँको जति पनि जनताहरू हुनुहुन्छ प्रायः जसोको मुखबाट घन्टी नै मात्रै सुनिन्छ।
हजुर,
अब यहीँ पनि अघि एकछिन आउनुभएको, अगाडि आउनुभएको थियो भने सबै घन्टीमा, भोट गेमा घन्टीमा। अब हामी त पार्टीको मान्छे होइनौँ र पनि सबैको अपेक्षाहरू यसो हेर्दाखेरि
तर पनि उहाँले साम दाम दण्ड भेट अस्ति देख्नुभयो नि होइन, त्यो उम्मेदवार दर्ता गर्दा त अब नेकपा एमालेका नेसनल फोर्स, युथ फोर्स जस्तो शक्तिशाली अब युवाहरू त ऊ छ होइन, एक्सनमा छ होइन, उहाँहरूको त तलबल पनि त हुन्छ नि, भोलि चुनावमा रातारात रात प्लाय अग्रात पनि त हुनसक्छ।
हजुर सबै देखाउटी मात्रै हो। धेरै जसोले पार्टीभित्रकाले पनि उहाँहरूलाई हाल्नुहुन्न
हाल्नुहुन्न? 1 2 3 के कारण?
होइन, धेरै मान्छे असन्तुष्टै हुनुहुन्छ बाहिर, यहाँ हामीसँगै नै भन्नुहुन्छ कतिजनाले,
तपाईँले कतै विद्या देवी भण्डारी र ईश्वर पोखरेलको त्यो अहिलेको पूर्वाग्राहीको त्यो त्यसको प्रतिशोध त होइन?
त्यस्तोतिर त म गएको छैन होइन।
हजुर हजुर
र पनि यहीँको एकदम साधारण मान्छेहरूलाई हेर्दाखेरि पनि बाहिरको उसमा र भित्रको उसमा भिन्दै फरक छ।
हजुर
उहाँहरूको जुन भनेको भित्रपट्टि एउटा एमाले भनेर देखिए पनि कतिजनाले भित्रभित्रै अब चुनाव चाहिँ आओस् न भन्ने मात्रै छन् कतिजना।
हजुर, यसो अलिकति नुनको सोझो चाहिँ गरे जस्तो, तर भित्री मनमा चाहिँ त्यो खास गरेर अब यो विषयमा चाहिँ त्यही नै हुन्छ होइन? अब
एकदमै त्यही नै छ, सबै जसको मुखमा पनि एकदम बालेनमय सब।
हजुर, अब यहाँ जेनजी युवा पुस्ता पनि देखेँ। अब तपाईँहरू एउटा झापा जिल्ला एउटा सुगम क्षेत्र, त्यसको पनि एउटा जेनजी, यो अहिलेको जेनेरेसन जेनजी जेनेरेट र शिक्षित एउटा स्टुडेन्टहरू पनि हुनुहुन्छ होइन, के छ अहिलेको यो चुनाव तपाईँहरू चाहिँ कसरी तपाईँहरूको दृष्टिबाट हेरिराख्नु भएको छ? अर्जुन दृष्टि परिचयसहित।
म चाहिँ ज्योति निरौला हो।
हजुर
मैले देखेसम्म चाहिँ बालेनले गरेको छ।
हजुर, के गरेको छ, के गरेको छ?
त्योभन्दा पनि जेन्जीको लागि पनि अब गर्ने त सबै परिवर्तन, काठमाडौँमा पनि मेयर भएर धेरै।
काठमाडौँ महानगरपालिकाको विकासमा चाहिँ एउटा सकारात्मक भाइब्स थियो भन्ने।
हजुर।
अब यता परिचय।
मेरो नाम दिव्या निरौला।
हजुर, के गर्दै हुनुहुन्छ?
म ब्याचलर पढ्दैछु।
पढ्दै हुनुहुन्छ। भावी के बन्ने इच्छा हो?
खै अब त्यो सोचेँ।
अब अहिले यो चुनाव प्रतिनिधि सभा यो फागुन 21 गते हुँदै गर्दा कतिको राजनीतिप्रतिको अबको युवाहरूमा अलिक आस्था बढेको देखिएको पछिल्लो यो जेनजी आन्दोलनपछि के छ यहाँको चाहिँ? त्यस्तो केही छैन होइन?
त्यस्तो केही छैन।
यसपालि भोट चाहिँ मिल्छ भन्नु केलाई दिनुहुन्छ?
घन्टीलाई।
घन्टी। योभन्दा अगाडि केलाई दिनुभयो?
दिएको छैन, फर्स्ट टाइम हो।
पहिलोचोटि होइन? ल अब त्यति यता ल। अब अलिकति तपाईँको उमेरको दृष्टिले अब यो व्यवसाय हेर्दा पनि यो चोक यो गल्लीको वातावरण त बुझ्नुहुन्छ होइन? अलिकति नि धेरै जसो महिलाहरू अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस, ठुला दल, नेकपा माओवादी लगायत अब के देखियो भने नि महिलाहरूको अलिक परिपक्वमा उहाँहरूको एउटा घुमाउरो तरिकाको त्यो एउटा आवाज चाहिँ अहिलेको पुस्तामा फ्यामिलीहरूमा एउटा दुईवटाभन्दा सन्तान हुँदैन, राइट है? त्यो हुँदा त्यो एउटा बच्चा पनि मारिदियो यो सरकार भनेर कतिपय केपी ओलीको रुष्टता चाहिँ त्योबाट पनि महिलाहरूमा देखियो क्या, एमालेकै भलाइ किन नहोस्। यो कहाँ तपाईँले चाहिँ यसलाई कसरी बुझ्नुभयो अहिले? अथवा तपाईँले केपी ओलीले त्यो बच्चा मारेको कारणकै आक्रोश चाहिँ हो कि बढी जस्तो देखिन्छ क्या?
हजुर हजुर, त्यही हो, त्यही हो।
त्यही हो। र तपाईँलाई चाहिँ कस्तो लाग्छ अब यसपालि घन्टी या सूर्य या तारा माटो कसले जित्छ जस्तो लाग्छ?
हजुर, घन्टीले जित्छ जस्तो लाग्छ।
घन्टीले जित्छ भनेपछि तपाईँहरू घन्टी। हजुर
माहौल हेर्दाखेरि ओलीले अब त्यस्तो बच्चा मार्ने बाध्यता, अब सबै विदेश भइसक्यो अहिलेका केटाकेटी सबै युवा, घरमा बुढाबुढी मात्रै, अनि केही भइदिए हुन्थ्यो, रोजगार पाए हुन्थ्यो यहीँ नेपालमै आफ्ना बालबच्चा।
हजुर हजुर। अब तपाईँहरू जस्तै छिमेकी दिदीबहिनीहरू के भन्छन्, हिजो जस्तो सात छाप सात सूर्य अब अलिकति त्यो किल्ला भत्किन्छ?
छैन, अहिले भत्किन्छ जस्तो छ, सबैको मुखबाट त्यही सुनिन्छ।
हजुर हजुर। अन्तिम है तपाईँलाई के छ, एमालेको बलियो सङ्गठन छ यो त होइन, तपाईँ त मुख्यमन्त्रीको छिमेकी, त्यो सङ्गठनले अब काम गर्छ गर्दैन?
हजुर, गर्दैन, गर्दैन। अब यो पल्टको उसमा कुनै उसले काम गर्दैन। नेपाल के अरे एमाले लगायत नेपाली काङ्ग्रेस अरू पार्टीहरूको साथीहरू पनि अहिले घन्टीमा, अहिले पनि घन्टीमा हिँडिराख्नु भएको छ, खुलेर हिँडिराख्नु भएको छ होइन, खुलेरै घन्टीलाई सहयोग गर्दै हिँडिराख्नु भएको छ भनेपछि सबै एक किसिमको घन्टीमय नै भइरहेको छ यहाँनिर।
पार्टी नछो। हस् त, धन्यवाद यहाँलाई।
ल धन्यवाद।